एउटै भाइ बचेपछि हामीलाई पनि धेरै खुसी लाग्छ। अनि अहिले यस्तो ऋण छ, अब अहिले हामी भन्ने भनेपछि हामी पनि पीडित छौँ, एउटा पीडित छौँ। अब बाबा आमाको यस्तो घर धितो राखिन 12-13 लाख रुपियाँ ऋण छ, 12 लाख रुपियाँ ऋणले आएर साउले उठाइ लगेन, हामी पनि कहाँ गएर खाने, हामी पनि कहाँ बस्ने।
हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि यति बेला हामी रोल्पा जिल्लाको माडी गाउँपालिका 1 पारिबाङ भन्ने स्थानबाट निकै नै दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। घर परिवार पाल्छु, घर परिवारमा सुख दिन्छु भनेर सपना देखेर साउदीमा गएको छोरा आफैलाई बिरामी परिसकेपछि अहिले घरमा ऋण लागेर साउले दिनरात कचकच गरिरहेको अवस्था छ। घरमा खाना लाउनको समस्या छ, घरको जग्गा बन्दगी राखेर साउसँग ऋण लिएपछि अहिले त्यही ऋण तिर्न नसक्ने अवस्था भइसकेपछि यो दुःख पीडा, यो गरिबको झुपडीको वास्तविक कथाहरू पनि देखाइदिनुहोस् भनिसकेपछि हामी चाहिँ यो पारिबाङ भन्ने गाउँबाट एउटा निकै नै दुःखद भिडियो प्रस्तुत गर्दैछौँ। र जो पीडित परिवार हुनुहुन्छ उहाँको छोरा साउदीमा काम गर्दै हुनुहुन्छ र काम गर्दै उहाँको उपचार गर्दै हुनुहुन्छ र अहिले घरमा पैसा पठाउन सक्नुभएको छैन। आफ्नै रोगले गर्दाखेरि उहाँले चाहिँ घरमा पैसा पठाउन सक्नु भएन, आफ्नै बिरामीको पनि उपचार गर्न नसक्ने सम्म अवस्था भएको छ। एकदमै दुःखदायी कथा आज लिएर आएका छौँ र यहाँ घरमा चाहिँ के के छन् समस्या, आर्थिक समस्या त भइ नै हाल्यो, अरू खाने लाउनेको समस्यादेखि लिएर धेरै समस्या हुन सक्छन्। ती समस्याको बारेमा हामी तपाईँलाई यो भिडियो प्रस्तुत गर्छौँ र सबैले एक एक सेयर गरिदिनु होला। सहयोग गर्ने कोही इच्छुक हुनुहुन्छ, सहयोगी मन हुनुहुन्छ भने पनि यो गरिब परिवारको पीडा, दुखी पीडितको यो पीडा देखिसकेपछि सहयोग गर्नुहोला भन्न चाहन्छौँ। र सोही पीडितको घरबाट तयार पारेको यो दुःखद भिडियो तपाईँलाई प्रस्तुत गर्दैछौँ। के हो समस्या भन्नुहोस् त, तपाईँले के भएको?
मलाई पहिला यो ढाड दुख्ने अनि चल्दाखेरि पनि दुख्ने, उठ्दाखेरि पनि दुख्ने भइरहेको थियो।
हजुर।
अनि हस्पिटल जाँदाखेरि त्यो ब्लड क्यान्सर हुने जस्तो सम्भावना छ, रगत निकालेर फाल्नुपर्छ अनि रगत हाल्नुपर्छ भनिरहेको थियो।
हजुर।
अनि त्यही भएर अहिले अलि पहिलाभन्दा अलि बिसन्चो लाग्यो, अलि सन्चो लाग्यो।
ए के अरे रगत के छ, के भन्छ डाक्टरले, रगत फेर्ने कि कस्तो?
अब फेर्ने भन्दा हाल्ने, अब आफ्नो आफ्नो ऊ पनि फाल्ने खराबहरू पनि।
हजुर हजुर।
अनि नयाँहरू हाल्ने।
ए नयाँ रगत हालिरहनु पर्छ कि कस्तो?
अब अहिले त हालिरहेको छ खै, अब खुन साफ भयो भने हाल्नु परेन भन्छ।
ए खर्च धेरै लाग्छ होला।
अब लाग्नु त के गर्नु, अब आएको 3 वर्ष हुन लाग्यो, 1 रुपियाँ बचाइ बचाइन। अहिले साउले जग्गा खान लाग्यो 7 वर्ष, अब 7-8 लाख रुपियाँ दिन्छ, के गर्नु सर यस्तै हो। अब जब आफ्नो जिउमा दुःख पर्छ, जब आफ्नो जिउमा बिरामी पर्छ, हेर्नेवाला कोही हेर्ने रहेछ, के गर्नु, लाइफमा भनेको एक्लै रहेछ जिन्दगी, के गर्नु सर यस्तो।
हजुर, कुन देशमा हुनुहुन्छ अरे तपाईँ?
म साउदीमा।
ए, साउदीमा हुनुहुन्छ। त्यही रगतमा त्यस्तो समस्या भयो अनि तपाईँले कमाएको पैसा त्यही उपचार गर्नु ठिक भइरहेछ।
हजुर।
यहाँ चाहिँ अब जग्गा चाहिँ
कहिले त खानालाई पनि यहाँ त खानालाई।
जग्गा धितो राखेर ऋण लिनु भएको थियो,
हजुर।
ऋण लिनुभएको थियो, त्यही त जग्गा यहाँको जग्गा ब्याङ्कमा राखेर ऋण लिनुभएको थियो, त्यही हो?
ब्याङ्कबाट दिएको छैन, यो गाउँकोबाट, गाउँबाट ब्याङ्कबाट।
ए गाउँ, ए गाउँको साउबाट ऋण लिनुभएको थियो।
गाउँकोबाट लिएको। अब जग्गा पनि साउले अब यहाँबाट मैले कमाउला, केही प्रगति बनाउँला, केही बाबुआमालाई खुसी राखौँला, केही अब आफ्नो समस्या हल हुन्छ भनेर आइसकेपछि म पनि बिरामी भएपछि अब के गर्नु, अब मैले अब यहाँ खानालाई त गाह्रो भइरहेछ, त्यही भएर अब समस्या गाह्रो छ हौ सर, के गर्नु।
ठिक छ, ठिक छ। तपाईँको समस्या अब हामीले भन्नुभएको छ, यो समस्या चाहिँ राखिदिएका छौँ। अब समस्या देखेर केही सहयोगहरू मिल्छ कि भन्ने अब आशा हो होइन।
हजुर।
त्यही त त्यो दुःखहरू सेयर गरिदिएका छौँ।
हजुर।
ठिकै छ, केयर गर्नु होला। बुवा नमस्कार, नाम भन्नुहोस् त, नाम तपाईँको?
नमस्कार सर, मेरो गनसिंह विक।
गनसिंह विक।
गनसिंह विक।
गनसिंह है।
हजुर।
तपाईँको छोरा चाहिँ कमाउन विदेश जानुभएको रहेछ, कुन ठाउँ जानुभएको थियो?
साउदी गएको छ सर।
साउदी अरब। अब घर परिवारको सपनाको लागि पैसा कमाएर बुवा आमालाई सुख राखौँला, आफ्नो श्रीमती छोराछोरीलाई सुख राखौँला भनेर चाहिँ विदेश कमाउन जानुभएको छोरालाई चाहिँ बिरामी लागेछ होइन? के बिरामी हुनुभएको छ छोरा?
आप त्यसलाई ब्लड क्यान्सर भएको छ भन्नुहुन्छ, भएर अब अलिअलि कमाएको पैसा पनि हुई उपचारमा छ।
हजुर
अब 12 12 लाख जति ऋण छ। त्यो फाल्ने जाने भन्दाखेरि अब उहाँ बिरामीले भेटाएर ऊ चाहिँ उपचार गर्ने पैसा पनि पाएको छैन र घरको खेत अब खेत अलिअलि भएको पनि साउले हामी खान्छौँ भन्न तर्फमा गएको छन्।
हजुर हजुर हजुर
घर पनि चाहिँ अब सिनसिनो खरको झुप्री छ, अनि लाना पुग्दैन, अब खाना पनि पुग्दैन, छोरा एउटै नै, दुःख मलाई साह्रै पीडा छ।
हजुर हजुर।
गाउँमा अलिअलि काट्दा मिल्दैन, अब पहिलेको ऋण छ तेरो तँलाई के मिल्छ भन्ने अवस्था आएको छ। अनि म त अब गाउँमा अलिकति सहयोग माग्ने अवस्था पनि आइसकेको थियो, तबै पनि फेरि अब कसले दिन्छ र भनेर म जान सकिनँ। अनि दुःख पीडा धेरै नै छ। अब यो खरको झुप्री एक ताले एक घरको पनि यस्तो छ। अनि छोराको नाम चाहिँ मने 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 मनबहादुर
छोराको नाम के हो बुवा? मनबहादुर विश्वकर्मा। हामीले तपाईँको छोराको जुन कुरा गरेको भिडियो पनि राख्दैछौँ फोन मार्फत होइन, के के समस्या छ, कस्तो कस्तो छ भन्ने कुरा।
विश। हजुर, ऋण कर्ज 12 लाख ऋण छ, 12 लाख ऋण छ। अनि
टोटल कति हो तपाईँको छोराको ऋण?
ऋण चाहिँ अब 12-13 12 लाख छ, 12 लाख।
घर कुन चाहिँ के अरे जग्गा कुन गाउँकै मान्छेले लगेको?
यो गाउँको मान्छेले खान्छौँ भनिरहेका छन्।
के को लागि ऋण लिनुभएको थियो बुवा?
यो चाहिँ छोराको विदेश पठाउने बेला काटेको ऋण हो।
हजुर,
अब विदेश जाने बेला काटेको पैसा हो। अब पैसा उसले पठाउने पनि भएन।
बा धेरै नहालिदिनुहोस् है, नहाल्नु।
कोही घरमा चल्यो, कोही छोरालाई विदेश जाने बेला लागेको, त्यसको बढ्दै बढ्दै गयो।
ए भनेपछि त्यो ब्याजले नै धेरै महँगो भयो।
ब्याजले नै धेरै नै महँगो गराएर डुब्री डिब्री गरेर 12 लाख भएको छ।
ए 12 लाख पुगिसक्यो।
हजुर,
अब त्यो ब्याजमा ब्याज, ब्याजमा ब्याज बढ्दै जाने होला।
नबढ्दै नगई
हजुर, भनेपछि गाह्रो भयो। अब कमाउने छोरा एउटै छोरा हुनुहुन्छ त्यहाँ?
छोरा एउटै नै। अब मैले कुनै कहाँबाट हुन्छ केबाट हुन्छ अलिअलि सहयोग माग्न चाहन्छु मैले।
हजुर
चाहेपछि अब कर्ज तिरेपछि अलिकति कोही बस्ने बास मिल्छ कि बनाउनु मिल्छ कि त्यो भन्न चाहन्छु मैले।
हजुर।
अनि दुःख पीडा धेरै नै छ।
हजुर को पर्नुहुन्छ?
नमस्ते सबैजनालाई, म मेरो बुवाको माइली छोरी हो।
माइली छोरी हुनुहुन्छ त।
हजुर, म माइली छोरी।
तपाईँको भाइ हो बिरामी भएको?
हजुर, मेरो भाइ हो, दाइ हुनुहुन्न, एउटै भाइ हो। अहिले 24 वर्ष भयो। भाइ विदेश गएको 2 वर्ष भयो, योबाट 2 वर्ष भयो होइन। अब म पनि अब 2 वर्ष भयो विदेश गएको। उसले पनि धेरै गर्न अघि गरौँला भनेर गएको थियो। अब उसलाई त्यस्तो बिरामी लागिसकेपछि अब पैसा उसकै अब उतै कमाउने उतै उपचार गर्ने। म पनि विदेशबाट आएको भर्खर 1 महिना भयो। म पनि कतारमा गएको थिएँ, 3.5 वर्ष बसेर आएको हो। अब हाम्रै पनि यो एकान्त बाबु छ, हाम्रो पनि हस्बेन्डदेखि हामी पनि बिचल्ली छ, डिभोर्स गरेर अब घरतिर बसेको छ। एउटा हामी 3 बहिनी एउटा भाइ हो, बुवा मम्मी हुनुहुन्छ। अब बाबाहरूको अगाडि सारा दिने एउटा अगाडि कमाइ गरेर दिने मान्छे हुनुहुन्न। या बाबाहरू मम्मीहरू बुढा हुनुभयो। मैले पनि एउटा सहयोगी जस्तो 2 लाख जति भाइलाई सहयोग गरेको छु। अब उसको पनि अवस्था त्यस्तो छ। अब उसले भन्छ म त यतै मर्छु कि पैसाको अभावले गर्दा भन्दा मेरो ज्यान जान्छ कि बाबाले एक पैसा बाबाले कमाएर लिने ठाउँ छैन, मैले पनि अब कमाएर अब साउ तिरौँ कि अब अर्काको ऋण लिइसकेपछि अर्काको ऋणको पैसाले मागिरहनु भएको छ। अब उनको ऋण तिरौँ कि मेरो उपचार गरौँ कि यही पैसाको अभावले पनि मेरो ज्यान जाला जस्तो छ दिदी भन्छ। साह्रै हामी पीडित छौँ। अब हामीले पनि गर्ने सहयोग गरिरहेछौँ, अझै पनि गर्ने आशा छ धेरै भाइलाई पनि। भाइ एउटै भाइ हो, हामीलाई कसो लाग्छ भने एउटै भाइ बचेपछि हामीलाई पनि धेरै खुसी लाग्छ। अनि अहिले यस्तो ऋण छ, अब अहिले हामी भन्ने भनेपछि हामी पनि पीडित छौँ, एउटा पीडित छौँ। अब बाबा आमाको यस्तो घर ढिटो राखिन 12-13 लाख रुपियाँ ऋण छ, 12 लाख रुपियाँ ऋणले आएर साउले उठाइ लगेन, हामी पनि कहाँ गएर खाने, हामी पनि कहाँ बस्ने? ए हजुर, हामी पनि एउटा बस्ने बात छैन।
सडकमै बास हुने जस्तो अवस्था।
एउटा अब के हाम्रो हस्बेन्ड राम्रो भइदिएको भए हाम्रै घरमा बस्थ्यौँ होला, एक घन्टा बाबुहरू छ। अनि अब पैसाको आर्थिकले पनि अब अहिलेसम्म गर्दो सहयोग अब भाइले अहिलेसम्म अब उसकै उपचार गरिरहेछ। अहिले यिनीहरूको घर थामिदिने मै नै हो, यिनीहरूको 1 रुपियाँ हुन्छ 2 रुपियाँ हुन्छ सबै घर थाम्ने मै नै हो। त्यही कारणले पनि सबभन्दा मेरो भाइ बाँचोस्, देश विदेशमा बसिरहनु दाजुभाइ दिदीबहिनी बुवा मम्मीहरूलाई पनि एकदम मेरो लागि धन्यवाद। सहयोगी मनसम्म पुग्योस् यो भिडियो र मेरो भाइलाई पनि केही सक्दोसम्म सहयोग होस् र मेरो भाइ पनि बाँचोस्। हामीलाई पनि एउटा केही नदिए पनि केही नखिलाए पनि हाम्रो भाइ बाँच्यो भने हाम्रो भाइको ठेगाना छ,
तपाईँको भाइ आफै बिरामी हुनुहुन्छ, त्यही पनि काम गर्दै आफै उपचार गर्दै।
उपचार गरिरहेछ, उसलाई पनि सक्दो सहयोग सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।